पूर्वी र मध्य भागमा चाहिँ अधिकांश स्थानमा पानी परेको अवस्था छ र यो क्रम अहिले पनि जारी छ र विशेषतः बिस्तारै बिस्तारै चाहिँ देशको पश्चिम भूभागसम्म पानी पर्नेको अवस्था छ अहिले। अब यो अलिकति अगस्त महिनामा चाहिँ अलिकति मनसुन चाहिँ ड्राई जस्तो भयो, सुक्खा रह्यो र मनसुनको सुरुको अवस्थामा जुन महिनामा चाहिँ अलिकति धेरै पानी परेको थियो, अहिले सेप्टेम्बरमा आउँदाखेरि चाहिँ फेरि मनसुन सक्रिय भएको अवस्था छ र गए रातिदेखि नै अधिकांश भूभागहरूमा अहिले पानी परेको अवस्था छ। त्यसो भएको हुनाले विशेष गरेर मध्य र पूर्वको क्षेत्रमा चाहिँ अलिकति केन्द्रित छ मनसुनी प्रणाली। यसले गर्दाखेरि अब विशेषतः पूर्व र मध्यका क्षेत्रहरूका चाहिँ जति पनि जलाधार क्षेत्रका चाहिँ नदीहरू छन्, यसमा चाहिँ अलिकति पानीको बहावहरू बढ्न सक्ने हुनसक्छ र त्यस्तै पहाडी भूभागहरूमा चाहिँ अलिकति पहिरो जाने सक्ने सम्भावना हुन्छ। किन भन्दाखेरि रातिदेखि नै लगातार झरी लागेको छ, सानो सानो भए पनि झरीको अवस्था भएको हुनाले यसले चाहिँ बिस्तारै जमिन गलाएर चाहिँ पहिरो जान सक्ने सम्भावना हुन्छ। त्यसो हुनाले विशेष गरेर साँझ र चाहिँ यो बिहान पखको समयमा चाहिँ अलिकति हामी चाहिँ सावधानीपूर्वक चाहिँ बस्नुपर्ने हुन्छ। राति चाहिँ अझ पानी पर्ने सक्ने सम्भावना बढी हुन्छ यस्तो अवस्थामा।